नमस्ते, म आर्थरे कान्छी गुरुङ। आज मेरो बर्थडे 2082 साल भदौको 14 गते। तर आमा बाउले कहिले भयो त्यो खासै थाहा छैन। मेरो नाम अनुसार भदौको 14 गते छ। अनि मेरो छोरीहरूले मलाई केक सरप्राइज होइन, अनि केक आइपुगेपछि दिउँसो आइपुगेको थियो। अनि फेरि छोरीहरू विदेशमा अब ड्युटी जानुपर्ने होइन, त्यही भएर अहिले बेलुका काटेको, घरमा एक्लै काटेको। अनि छोरीहरू भिडियोमा, मोबाइलमा भिडियो ग्रुपमा बोले अनि केक काटे, मोबाइलबाटै केक खुवाएँ। म एकदम आफूलाई आफूले लक्की सम्झिन्छु, भाग्यमानी सम्झिन्छु होइन। मैले तिनवटा छोरीहरू होइन, मैले तिनवटा लक्ष्मीहरू जन्मिएको जस्तो लाग्छ है मलाई। म एकदम खुसी छु कि मान्छेले भन्छ मलाई छोरी छोरी पाएँ भनेर मान्छेहरूले। ए, अब पहिला नै त्यो त्यस्तो कुराहरू त अब कति छोरी छोरी भनेर अब अलिकति हामीलाई अब मान्छेले होच्याएर बोल्ने त कति हुन्छ नै होइन। तर अहिले आएर मेरो छोरीहरूले मलाई एकदम खुसी दिएको छ। म सबै बिर्सिन्छु है, मेरो पहिलाको दुःखहरू सबै बिर्सिन्छु। मेरो ठुलो छोरीले मलाई सरप्राइज केक हरेक साल 2009 सालमा मेरो छोरी गएको, 10 सालदेखि मेरो बर्थडे मनाएको, नत्र भने मलाई बर्थडे भन्ने मलाई थाहै थिएन कि वास्तवमा होइन। गाउँघरमा जन्मिएको, घाँस दाउरा गरेँ, तर जुका देखेर मलाई डराउँछ है, अझै पनि जुका देखेर मलाई डराउँछ। तर पनि अब टाउको दुख्ने, भारी बोके पनि बजारमा लेखेको रहेछ भनौँ न, त्यस लाग्छ है मलाई कहिले कहिले। बजारमा लेख्न बस्नै लेखेकै होला। पानीको गाउरी बोकेर आउँछ, टाउको दुख्ने अनि सुत्ने, अनि फेरि धान रोप्न गयो, पानी तिल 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 हुन्छ कि होइन, त्यो देखेँ। अनि म फेरि आएर घुत्रुक्क सुत्थेँ, टाउको दुख्थ्यो, अनि त्यही हुन्थ्यो कि। अनि के गरेर खान्छस् त भन्थ्यो कि आमाहरूले होइन मलाई। तर मैले जे होस्, मानसिक त पीडा र जति भोगे पनि, तर मैले शारीरिक मैले कहिले पनि भोगेन। बच्चाहरू सानो जसोतसो हुर्काए पनि अहिले मेरो छोरीहरू ठाउँमा छ, राम्रो भयो। त्यही भएर मेरो छोरीहरूले मलाई सरप्राइज हरेक साल 2009 सालमा छोरी गएपछि जेठी छोरी बाहिर गएको, त्यही भएर जेठी छोरीले 10 सालमा मलाई सरप्राइज उहाँ ब्लुबर्ड होटेल मार्फत पैसा पठाएर, त्यो बेला भर्खर माइक्रो निस्केको थियो होइन, माइक्रो गाडी स्याहार गरेर अगाडि सानो टिनको घर थियो मेरो होइन। त्यतिखेर आउँदा म यति खुसी भएको के सरप्राइज भनेर केक भने नि त्यतिखेर फेरि होइन यस्तो चाख हुन्थ्यो कि केक खानलाई। तर त्यहाँदेखि आमा औँसी, हरेक आमा औँसी, हरेक बर्थडेमा मलाई छोरीहरूले गिफ्ट गर्नुहुन्छ कि होइन। जति पनि मैले लगाएको कपडाहरू हुन्छ मेरो छोरीहरूले अनलाइन गरेर नै मलाई घरमा आइपुग्छ। यहाँ जर्मनी मिठाईहरू छ मेरो माइली छोरीले, हेर्नुहोस् है, यी मिठाईहरू अझै नि छ यहाँ होइन, अझै नि छ, उता पनि छ, कपडा छ। कान्छी छोरीले पनि कपडा पठाएको छ, अनि ग्यास चुलो किनिदिएको छ, ओभन किनिदिएको छ, माइक्रो ओभन भन्छ के भन्छ मलाई भन्न नि आउँदैन है, मेरो त्यो थिएन। वा एयर फ्रायर त थियो, त्यो थिएन। अनि मलाई खुसी बनाउँछ मेरो लक्ष्मीहरूले होइन, तिनवटा छोरीहरूले जे होस्। अनि म घरमा एक्लै भए नि भिडियो मार्फत केक काटेँ, म खुसी छु, धेरै ह्याप्पी छु। मेरो छोरीहरूलाई सधैँभरि खुसी होस्, निरोगी होस्, मलाई सधैँभरि यसरी नै खुसी दियोस् है। ल, मेरो तिनवटा छोरीहरूले मलाई केक काटेर मलाई एकदम खुसी बनायो, तर छोरीहरूले खान पाएको छैन, भिडियो मार्फत नै खुवाएँ। त्यो भिडियो पनि हेर्न पाउनुहुन्छ है तपाईँहरूले। अहिले मेरो बर्थडे सिद्धियो, मैले खाएँ, छोरीहरूलाई खुवाएँ अनि मैले खाएँ। अरू त कोही छैन, मैले कसैलाई नि भनेको छैन। सरप्राइज केक आइपुग्यो, अनि कसलाई भने होइन, अचानक टाइम पनि पाएन। अनि ल फलाना फलाना भनेर नि भएन, जिरो टाइममा बोलाएर कोही पनि आउँदैन होइन। त्यही भएर केक ढिलो आउनाले गर्दा मैले कसैलाई पनि बोलाएन। साथीहरू गाह्रो नमान्नु होला, केक सेम म जस्तै छ है यो केक। बाई एन्ड नमस्ते। मेरो बर्थडे कस्तो लाग्यो? अब भिडियो हाल्छु मैले साथीहरू है त। Okay, bye bye, good night.